लामिछानेमाथि लागेको संगठित अपराधको अभियोग हटाउन पर्सा अदालतको अनुमति, सहकारीको मुद्दा यथावत रहने। सुधन गुरुङ र महावीर पुनले लिए मन्त्रीको शपथ। मन्त्रीमण्डलमा पुनर्गठन, गृहमन्त्री र नवप्रवर्तन मन्त्रीमा गुरुङ र पुनले लिए शपथ। विज्ञान मन्त्रीमा महावीर पुन र गृहमन्त्रीमा सुधन गुरुङको नियुक्ति। शपथ ग्रहण हुँदै महावीर पुनद्वारा मन्त्री पद स्वीकार। शपथ ग्रहण कार्यक्रममा पुगे। अर्थमन्त्री वाग्ले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ, राप्रपाको जिक्र। तनहुँमा भारतीय कार दुर्घटना, 3 जना पर्यटक घाइते। कसरी भयो त दुर्घटना, यसको पुरा जानकारी। अर्थमन्त्री वाग्ले के राजीनामा दिनुपर्ने नै हो त, गलत गरेकै हुन् त, यसको पुरा जानकारी के भन्छन् त अर्थमन्त्री वाग्ले। देश रासपाको विधानले होइन संविधानले चलाउनुपर्छ, काङ्ग्रेस सभापति गगन थापा। एमालेमा पुनर्गठनको सुझाव सङ्कलन गर्ने कार्यतालिका तय। गगन थापालाई प्रश्न, पूर्णबहादुर खड्कालाई भेट नदिनु भएको हो। प्रधानमन्त्रीलाई संसद चन्दको प्रश्न, हामीले भारतको सीमा मिचेका छौँ भन्ने जानकारी कोबाट लिनुभएको हो, संसदमा स्पष्ट पार्नुहोस्। अन्तत गृहमन्त्रीमा कमब्याक भए सुधन गुरुङ। सुधन गुरुङ र महावीर पुनको शपथ 4:30 बजे गरियो। 26 दिनमै गृहमन्त्री पदबाट राजीनामा दिएका सुधन गुरुङ 47 दिनपछि फेरि फर्किए। प्रधानमन्त्री जिम्मेवार नभएकाले संसद सुचारू हुन सकेन काङ्ग्रेस। प्रधानमन्त्री शाह नेपाललाई सीमा अतिक्रमणकारी देशको रूपमा परिणत गर्न लाग्नु भएको हो त, काङ्ग्रेस सांसद निष्कल राईको प्रश्न। प्रधानमन्त्रीको अभिव्यक्ति संसदमा आएर माफी माग्नुपर्ने हर्क साम्पाङको जिक्र। हर्कद्वारा संकल्प प्रस्ताव पेश। महाधिवेशनबारे पार्टीका नेताहरूसँग कुराकानी भइरहेको छ, गगन थापाको भनाई। राष्ट्रघाती अभिव्यक्तिमा बन्देज लगाउन माग गर्दै हर्कले बुझाए संकल्प पत्र। सहकारी पीडितहरूको अन्नदाता स्ट्यान्ड सहकारीले ठग्यो, सरकारी संयन्त्रले साथ दिएन। प्रधानमन्त्री नआएसम्म संसदको गाँठो नफुक्ने काङ्ग्रेसको स्पष्टीकरण। करको दर हेरफेर प्रकरणमा संसदमा दुवै बैठकमा उठ्यो अर्थमन्त्रीको राजीनामा र उचित छानबिनको माग। राष्ट्रपति कार्यालयले तयारी नपुगेको भनेपछि 4:30 बजेका लागि सर्यो मन्त्रीको शपथ। को को बन्दैछन् त मन्त्री? संसद दीपक बोहराको नाम प्रतिवेदनमा किन समावेश गरियो, कारण पेश गर्नु। रेल, मेट्रो रेल र मोनोरेल कुदाउन 3 अर्ब मात्रै बजेट, कुन कार्यालयले कति पाए त रकम? बीपी राजमार्गको रोसी क्षेत्रमा सवारी आवागमन बन्द। र संसद बैठक स्थगित भएपछि साझा रणनीति बनाउन छलफलमा विपक्षी दलहरू। राष्ट्रपति भवन अगाडि जेनजी युवाको अभिभावकहरूको प्रदर्शन यस्तो देखियो। करको दर हेरफेरको विषयमा छानबिन गर्न माग। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध दर्ता गरिएको संगठित अपराध सम्बन्धी अभियोग संशोधन गर्न पर्सा जिल्ला अदालतले अनुमति दिएको छ। पर्सा जिल्ला अदालतका न्यायाधीश मोहन सुवेदीको एकल इजलासले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 अनुसार लामिछानेमाथि प्रतिवादीमा लगाइएको संगठित अपराधको अभियोजन हटाउन आदेश दिएको हो। अदालतले भने सहकारी ठगी सम्बन्धी अभियोगलाई यथावत राख्ने निर्णय गरेको छ। अदालतका सस्तीदार प्रभाकर मल्लिकाका अनुसार जिल्ला सरकारी वकिल कार्यालय पर्साले संगठित अपराध सम्बन्धी अभियोग संशोधनका लागि निवेदन दर्ता गरेको थियो। महाधिवक्ताको कार्यालयबाट स्वीकृति प्राप्त भएपछि दायर गरिएको उक्त निवेदन कानून सम्मत रहेको ठहर गर्दै अदालतले संशोधन सहित अनुमति दिएको हो। विशाल सहनी गोडी लगायतको जाहेरीको आधारमा नेपाल सरकार वादी र लामिछाने सहित प्रतिवादी व्यक्तिहरू रहेको सहकारी ठगी र संगठित अपराध सम्बन्धीको मुद्दामा अभियोग पत्र संशोधन प्रक्रिया अगाडि बढाइएको थियो। अदालतका अनुसार 30 पुस 2082 गरिएको त्रुटि सच्याउने प्रक्रियापछि 2 माघ 2082 भएको निर्णय अनुसार अभियोग संशोधनको काम अगाडि बढाइएको हो। मंगलबारको प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकमा सदस्यहरूले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले करको दर हेरफेर गरेको विषयमा छानबिन हुनुपर्ने र छानबिन नसके यसमा पदबाट राजीनामा दिएर बस्नुपर्ने माग राखेका छन्। सरकारले यसबारे चाँडो छानबिन समिति बनाउनु पर्ने माग उनीहरूको छ। राष्ट्रिय सभा बैठकमा आकस्मिक समयमा सांसद तुलसा प्रसाद विश्वकर्माले आर्थिक विधेयक सदनमा प्रस्तुत गरिसकेको 24 घण्टा नहुँदै विधेयकको 16 पेज गायब भएको, त्यसमा पेज घटाएर अर्को विधेयक ननिकालिएको विषयमा अर्थमन्त्रीले राजीनामा पर्ने बताएका छन्। सांसद रेणु चन्दले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले करको दरमा हेरफेर गरेको आरोप लगाउँदै यसबारे छानबिन समिति गठन गर्नुपर्ने जोड दिएकी छन्। सांसद नारायण दत्त मिश्र र मीना सिंह रखालले प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत सीमा सम्बन्धको विषयमा दिनुभएको अभिव्यक्तिबारे सदनलाई जवाब दिनुपर्ने माग राख्दै अर्थमन्त्रीको विषयमा छानबिन हुनुपर्ने बताएका छन्। यस्तै प्रतिनिधि सभामा पनि अर्थमन्त्री वाग्लेले राजीनामा दिएर छानबिनमा सघाउनु पर्ने माग उठेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक खुशबु ओलीले करका दर हेरफेरको विषयमा छानबिन सम्पन्न नहुँदासम्म अर्थमन्त्री वाग्लेले राजीनामा दिनुपर्ने बताएका छन्। अर्थमन्त्रीको जवाफ माग्दै ओलीले भनिन्, छानबिन प्रक्रिया सम्पन्न नहुँदासम्म अर्थमन्त्रीले आफ्नो विवेक प्रयोग गरेर सुशासन कायम गर्नका लागि नैतिक र निष्पक्षताको दृष्टिकोणले आफ्नो जिम्मेवारीबाट पर रहनुपर्छ। प्रतिपक्षमा रहँदा वाग्लेले सफाइ दिने नियतका साथ समिति बनाइएको गरेको भनिदिएको टिप्पणी स्मरण गराउँदै ओलीले भनेकी छन्। उता पदबाट राजीनामा दिएको 47 दिनपछि पुनः गृह मन्त्रालयको नेतृत्व सम्हाल्न आइपुगेका सुधन गुरुङले मंगलबार 4:30 बजे शपथ लिएका छन्। उनीसहित स्वतन्त्र सांसद महावीर पुनले विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको जिम्मेवारी सम्हाल्ने भएका हुन्। उनीहरू दुईजनाको शपथ 3 बजे हुने भनिएकोमा 4:30 बजेलाई सरेको छ। राष्ट्रपति कार्यालयमा यसको पुष्टि गरेको छ। उनीहरूलाई मन्त्री बनाउन प्रधानमन्त्री बालेन्द्र शाहले मंगलबार राष्ट्रपति कार्यालयमा सिफारिस गरिसकेका छन्। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक एवं स्वतन्त्र सांसद महावीर पुनले अन्ततः मन्त्री बन्ने प्रस्ताव स्वीकार गरेका छन्। उनी नयाँ गठन गरिएको विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको जिम्मेवारी सम्हाल्ने निर्णय गर्दै शपथ ग्रहण कार्यक्रमका लागि तयारी अवस्थामा रहेका छन्। संसद भवनबाट बाहिर्ने क्रममा सञ्चारकर्मीसँग ठट्टा गर्दै मन्त्री पदबारे आफूलाई केही थाहा नभएको बताएका पुन अन्ततः राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजना हुने विशेष समारोहमा पद तथा गोपनीयताको शपथ लिन प्रस्थान गर्ने तयारीमा जुटेको जानकारी आएको छ। उता तनहुँमा भारतीय नम्बर प्लेटको कार दुर्घटना हुँदा 3 जना घाइते भएका छन्। तनहुँको ब्यास नगरपालिका 12 देउरालीमा मंगलबार दिउँसो 1 बजेतिर उक्त दुर्घटना भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार डुम्रीबाट दमौलीतर्फ आउँदै गरेको BR 10 AB 7739 नम्बरको कार देउरालीमा अनियन्त्रित भएर दुर्घटना भएको छ। दुर्घटनामा कारमा सवार 5 जना मध्ये 3 जना घाइते भएको प्रहरीले जनाएको छ। उनीहरूको उद्धार गरी उपचारका लागि प्रदेश अस्पताल दमौली पठाइएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। घाइते हुन भारतका बिहारको मधुबनीका 37 वर्षीय आशा देवी, सोही ठाउँको 40 वर्षीय मनिका देवी र कार चालक भारत बिहार मंगलापुरका 28 वर्षीय सोनु रहेको प्रहरीले जानकारी दिएको छ। उता नेपाली कांग्रेस सभापति गगन कुमार थापाले 17 राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको होइन देशको संविधानले चल्नुपर्ने बताएका छन्। मंगलबार गोर्खा स्थित पार्टी कार्यालयको कार्यक्रममा भेटघाट क्रममा बोल्दै उनले राजसभाले 5 वर्षका लागि सरकार सञ्चालनको जिम्मेवारी पाएको भन्दै अब त्यसको सञ्चालन संविधान अनुसार हुनुपर्ने बताएका छन्। राष्ट्रिय राजनीतिमा कांग्रेस प्रतिपक्षमा रहेको बताउँदै उनले राजसभाभित्र के हुन्छ के हुँदैन भन्ने विषय कांग्रेसको सरकार नभएको बताएका छन्। उनले भने 5 वर्ष उहाँहरूको सरकार चलाउने जनादेश पाउनु भएको छ, सरकार चलाउनुहुन्छ, तर सरकार पार्टीको विधानले होइन देशको संविधानले चल्छ। थापाले सरकारको काम कारबाही संविधान अनुसार नभएको अनुगमन गर्न जिम्मेवार प्रतिपक्षको रूपमा कांग्रेस रहेको बताए। राम्रो कामको सहयोग गर्ने र गलत भएको निर्णयमा प्रश्न उठाउने जिम्मेवारी आफूहरूको भएको उनको भनाइरहेको छ। उनले 2046 सालपछि सरकारमा रहेर तथा प्रतिपक्षमा बसेकाहरूले आफ्नो भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न नसकेको आरोप पनि लगाएका छन्। सत्ता मोहका कारणले देशको राजनीतिक प्रणाली प्रस्तावित भएको उनले टिप्पणी गरेका छन्। सार्वजनिक पद धारण गर्ने व्यक्तिहरूको सम्पत्ति छानबिन हुनुपर्ने विषय कांग्रेसले पहिलेदेखि उठाउँदै आएको र त्यसमा सहयोग गर्न तयार रहेको उनले बताएका छन्। उता नेकपा एमालेको पुनर्गठनको सुझाव संकलन प्रदेशगत रूपमा गरिने भएको छ। उपाध्यक्ष रामबहादुर थापा बादलको नेतृत्वमा गठित कार्यदलले आज बैठक बसाएको छ। बैठकले प्रदेशगत रूपमा सुझाव संकलन गर्ने कार्यतालिका तय गरेको छ। महासचिव शंकर पोखरेलका अनुसार 30 जेठमा बागमती, 2 असारमा कोशी, 4 असारमा लुम्बिनी, 6 असारमा सुदूरपश्चिम, 8 असारमा कर्णाली, 13 असारमा मधेस, 16 असारमा राजधानी प्रदेशमा सुझाव संकलन हुने जानकारी आएको छ। उता नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले 15औं महाधिवेशनको विषयमा पार्टीका नेतासँग भेट्ने र संवाद गर्ने काम भइरहेको बताएका छन्। आज चितवनमा पत्रकारसँग कुराकानी गर्दै उनले पार्टी उपसभापति विश्वप्रकाश शर्माले नेताहरूसँग कुराकानी गरिरहेको जानकारी दिएका छन्। संस्थापन इतर समूहका नेता पूर्णबहादुर खड्कालाई भेट नदिनु भएको हो भन्ने प्रश्नमा उनले पार्टीका नेतासँग भेट्न संवाद गर्ने काम आफू र अन्य साथीले गरिरहेका छौँ उनले बताएका छन्। पार्टी सभापति थापाले क्रियाशील सदस्यता अदावधि गर्ने काम अन्तिम चरणमा पुगेको बताउँदै 14औं महाधिवेशनको भन्दा धेरै क्रियाशील सदस्यता हुने दावी गरे। सभापति थापाले पार्टीको कुनै हालतमा विभाजन नहुने पनि बताएका छन्।
उता नेपाली कम्युनिस्ट पार्टीकी सांसद रेणु चन्दले प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले भारतको भूमि अतिक्रमण गरेको प्रमाण सदनमा पेश गर्नुपर्ने बताएका छन्। मंगलबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै उनले नेपालले कहाँ कति भूमि मिचेको छ प्रमाण पेश गर्नुपर्ने बताएका छन्। कुनै पनि देशले कानुनी अधिकार र आपसी सहमति बिना अर्को देशको भूमिमा भौतिक कब्जा जमाउने, संरचना निर्माण गर्ने वा सीमा विस्तार गर्ने कार्यलाई अतिक्रमण भनिने उनको भनाइ छ। नेपालले त्यस्तो गतिविधि रहेको भए त्यसको ठोस प्रमाण सार्वजनिक गर्न प्रधानमन्त्रीलाई चुनौती दिएका छन्। प्रधानमन्त्रीको अभिव्यक्तिले नेपाली जनताको आत्मसम्मानमा चोट पुर्याएको उनको भनाइ छ। यसले छिमेकी राष्ट्रसँगको सम्बन्ध पनि बिगार्न सक्ने बताइन्। उनले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रधानमन्त्रीको अभिव्यक्ति र त्यसमा समर्थन जनाउने सांसद तथा मन्त्रीहरूको बारेमा आफ्नो धारणा स्पष्ट गर्नुपर्ने बताएका छन्। उनले भनिन्, जनता जनताबीच व्यावहारिक हुने कुरा फरक होला, सेना लगाएर गरिने राजनीतिक कूटनीतिक मर्यादा नाघेर इन्ट्रोचेटमेन्ट गरिने कुरा फरक होला। प्रधानमन्त्री भएपछि यो सबैभन्दा पहिला थाहा पाउनु पर्ने उहाँले ढिला थाहा पाउनु भइराखेको छ। हामीले सीमा मिचेका छौँ भन्ने जानकारी कोबाट लिनुभयो, यो ज्ञानोदय कसरी भयो? उनले त्यसको स्रोत पनि प्रधानमन्त्रीले सदनमा पेश गर्नुपर्ने हुन्छ बताएका छन्। बैठकमा उनले करको दर हेरफेर भएको विषयमा संसदीय छानबिन समिति गठन गरेर अर्थमन्त्रीमाथि छानबिन गर्नुपर्ने बताइन्। उनले अर्थमन्त्री स्वर्णिम वाग्लेले जनताको सपना भन्दा पनि आफ्नो सपना पूरा गर्न लागेको आरोप लगाएका छन्। उता पदभार ग्रहण गरेको 26 दिनपछि राजीनामा दिएका तत्कालीन गृहमन्त्री सुधन गुरुङ मंगलबार फेरि गृहमन्त्री बन्ने भएका छन्। वैशाख 9 गते गृहमन्त्री पदबाट राजीनामा गरेका गुरुङले मंगलबार 47 दिनपछि फेरि जिम्मेवारी सम्हाल्ने भएका छन्। उनको शपथ ग्रहण मंगलबार केही बेरमा हुने तयारी छ। विवादास्पद व्यवसायी दीपक भट्टसँग नाम जोडिएपछि गुरुङ विवादमा परेका थिए। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको थुनामा रहेको भट्टको लिबिटी माइक्रो इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्सको सेयर खरिद गरेको विषयमा प्रश्न उठेपछि गुरुङमाथि राजनैतिक दबाव बढेको छ। चौतर्फी आलोचनापछि उनले वैशाख 9 गते गृहमन्त्री पदबाट राजीनामा दिएका थिए। उनी 26 दिन गृहमन्त्रीको जिम्मेवारीमा रहेका थिए। यसबारे अनुसन्धान गर्न मन्त्री परिषदको वैशाख 28 गतेको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गरेको थियो। समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल, सह महाधिवक्ता अच्युतमणि नेउपाने सदस्य थिए। गुरुङसँग सम्बन्धित सार्वजनिक रूपमा उठेको विषयको सत्यतथ्य अध्ययन तथा छानबिन गरी 15 दिनभित्र प्रतिवेदन पेश गर्न जिम्मेवारी समितिलाई दिएको थियो। पछि समय अपुग भएपछि 5 दिन थप म्याद थपिएको थियो। छानबिन समितिले आफ्नो अध्ययनपछि गुरुङलाई चोख्याएको हो। समितिले सुझावको आधारमा 45 पृष्ठ लामो प्रतिवेदन गुरुङको चलअचल सबै सम्पत्तिको बोझ ठहराएको छ। प्रतिवेदनले सम्पत्ति विवरण देखिएको त्रुटिलाई व्यक्तिको नभई राज्यको कमजोरी प्रणाली भएको रूपमा व्याख्या गरिदिएपछि गुरुङलाई गृह मन्त्रालयको सत्ता आरोहण सजिलो बनेको भन्दै आरोप लागेको छ। उता श्रम संस्कृति पार्टी अध्यक्ष एवं सांसद हर्कराज राईले प्रधानमन्त्री बालेन्द्र शाहले सीमा विवादको सम्बन्धमा विगतमा दिनुभएको अभिव्यक्ति आपत्ति जनाउँदै प्रतिनिधि सभामा संकल्प प्रस्ताव पेश गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद राईले प्रधानमन्त्रीको उक्त अभिव्यक्ति राष्ट्रहित विपरीत र तथ्यहीन भएको दावी गर्दै त्यसले संसदको अभिलेखबाट हटाउन माग गरेका छन्। संसदमा जारी गतिरोध अन्त्यका लागि जिम्मेवार भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिएका छन्। सांसद राईद्वारा प्रस्तुत प्रस्तावमा प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीले नेपालले पनि भारतको सीमा धेरै ठाउँमा मिचेको छ भनी दिएको अभिव्यक्तिलाई राष्ट्रघातीको संज्ञा दिएको छ। उक्त अभिव्यक्तिलाई तत्काल संसदको रेकर्डबाट हटाई प्रधानमन्त्रीले लिखित वक्तव्य समेत समावेश गर्नुपर्ने उनको माग रहेको छ। अध्यक्ष राईले भने, हामी धेरै औपचारिक भयौं तर समस्याको गाँठो फुक्न सकेन। प्रधानमन्त्रीले पटक पटक संसदमा बोलाउँदा पनि आउन मान्नुहुन्न, आए पनि चित्तबुझ्दो जवाफ नदिँदा समस्या जटिल बनेको छ। राष्ट्रियताको सवालमा सत्ता पक्ष र प्रतिपक्ष नभनी दलीय र व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सबै एकताबद्ध हुनुपर्छ भन्ने सन्देश प्रवाह गर्न यो प्रस्ताव आवश्यकता छ। संकल्प प्रस्तावमा आगामी दिनमा प्रधानमन्त्री, मन्त्री वा जोसुकै सांसदले पनि राष्ट्रिय सार्वभौमिकता र अखण्डताको सवालमा यस्ता तथ्यहीन र राष्ट्रिय विपरीत अभिव्यक्ति दिन नपाउने व्यवस्था गर्न माग गरेको छ। जनताका प्रतिनिधिहरू संसदमा केवल विवाद गरेर मात्र बस्न नहुने, उत्तरदायी बन्नुपर्ने धारणा राख्दै सांसद राईले संकल्प प्रस्ताव पारित गरी संसदीय गतिरोध अन्त्य गर्न सभामुख मार्फत सदनको ध्यान आकर्षण गराएका छन्। यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदमा जारी गतिरोधमा प्रधानमन्त्री बालेन्द्र शाह नै जिम्मेवार रहेको आरोप लगाएको छ। मंगलबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै काङ्ग्रेसका सचेतक निष्कल राईले प्रधानमन्त्रीले सदनमा उपस्थित भएर विवादित अभिव्यक्तिबारे प्रश्न पार्दै गतिरोध अन्त्य गर्न पहल गर्नुपर्ने बताएका छन्। राईले प्रधानमन्त्रीले राष्ट्रियता र राष्ट्रिय अखण्डतासँग जोडिएको विषयमा गम्भीर अभिव्यक्ति दिएको दावी गर्दै त्यसको विरोधमा सबै विपक्षी दल एकजुट भएको स्पष्ट पारेका छन्। उनले भने, हामीले रहरले सदन अवरोध गरेका होइनौँ। राष्ट्रियता र राष्ट्रिय अखण्डताको विषयमा आइसकेपछि हामीले प्रतिपक्षी दल एक ठाउँमा उभिएका छन्, तर यो गतिरोध लामो समय कायम राख्न सकिँदैन। सहमति र सहकार्यको बाटोबाट अगाडि बढ्नुपर्छ। त्यसका लागि दलहरू तथा शीर्ष नेताहरूबीच संवाद जारी छ। राईले संसदको अवरोध अन्त्य गर्ने मुख्य जिम्मेवारी प्रधानमन्त्रीको रहेको उल्लेख गर्दै उनी सदनमा आउनुपर्ने बताएका छन्। उनले पनि प्रधानमन्त्री सबैभन्दा ठूलो जिम्मेवारी व्यक्ति भएकाले सदनमा आउनु पर्दछ र त्यहाँबाट डेडलक खोल्नुपर्छ। उनले आउनु पनि हुन्छ र आउनै पर्छ। सत्ता पक्षले पनि उहाँलाई ल्याउने काम गर्नुपर्छ। काङ्ग्रेसले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको पनि कर सम्बन्धीको विवादमा सदनमा उपस्थित भएर स्पष्ट जवाब माग गरेको छ। उता नवनियुक्त मन्त्री सुधन गुरुङ र महावीर पुनले शपथ लिएका छन्। राष्ट्रपति भवन शिवतल निवासमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले उनीहरूलाई पद तथा गोपनीयताको शपथ दिलाएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेन शाहको सिफारिसमा राष्ट्रपति पौडेलले मंगलबार गुरुङलाई गृह र पुनलाई विज्ञान तथा प्रविधि नवप्रवर्तन मन्त्री नियुक्त गरेका थिए। शपथ समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, सभामुख डोल प्रसाद अर्याल, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल लगायत उच्च पदस्थ अधिकारीको उपस्थिति रहेको थियो। सुधन गुरुङ गृहमन्त्री रहेको बेला सम्पत्ति सम्बन्धी विवादमा तानिएपछि पदमुक्त भएका थिए। त्यसपछि सरकारले छानबिन समिति बनाएको थियो। उक्त समितिले गुरुङलाई क्लिन चिट दिएपछि प्रधानमन्त्री शाहले पुनः गृहमन्त्रीको जिम्मेवारी दिएका छन्। यता म्याग्दीबाट स्वतन्त्र निर्वाचित भएका सांसद महावीर पुन भने यससँगै सुशीला कार्की नेतृत्वमा सरकारमा शिक्षा मन्त्री रहेका थिए। अहिले पनि नवप्रवर्तन विज्ञान मन्त्री बनेका छन्।